सो अहिले चाहिँ बिहानको 3 बजेको छ र अब हाम्रो जर्नी चाहिँ स्टार्ट हुनेवाला छ। एक बिहानै उठ्यो। सो यहाँ चाहिँ मेरो ब्याग अट्छ जस्तो चाहिँ लागेन। तपाईँलाई Okay, we are ready to go. ल बाई बाई। सो अब चाहिँ हामी फाइनल्ली हिँड्यौँ है घरबाट। सो हाम्रो यात्रा चाहिँ अब 3-4 दिनको हुनेछ। यहाँबाट सुनिल, म र अब एकजना साथीलाई हामी पिक गर्न जाँदैछौँ। त्यो पछाडि हामी आज पोखरासम्म पुग्नेछौँ। र आज बेलुका हामी पोखरा पुगिसके पछाडि अनि फर्दर हाम्रो डेस्टिनेसनको बारेमा कुरा हुनेछ। Watch it.
Yes.
अर्को सर पनि आइसक्नु भएको छ पुरै ट्रेकिङ मोडमा। सर यसो हाइहालो पनि गरौँ है।
घरबाटै ट्याक्कै।
सो अब चाहिँ हामी फाइनल्ली यात्रामा निस्किसकेको छौँ होइन। यता सर हाफ लाएर बसिरहनु भएको छ। आन्टीले बनाउनु भएको टक्कसँगले खाजा खाएर चाहिँ अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। अहिले हाम्रो ट्याक्कै बिहानको 3:26 भएछ। Okay, let's go. Okay, अब अहिले चाहिँ हामी पूर्वको एकदमै राम्रो सुन्दर सहर, पूर्वको मुटु भनेर चिनिने इटहरी आइपुगेको छौँ। अहिले पूर्व पश्चिम राजमार्ग निर्माणको क्रमले गर्दाखेरि चाहिँ बाटो एकदमै खराब छ, त्यसले गर्दाखेरि अलिकति ढिला गरी हामी आइपुग्यौँ। लगभग अहिले 6 बज्न लागेको छ। अब हामी इटहरीमा यहाँबाट लेफ्ट गाडी चार्जमा हाल्छौँ र हामी एकछिन रेस्ट गर्छौँ।
चार्जिङ स्टेसन कहाँ हो?
त्यो पछाडि फेरि हामी अघि बढ्छौँ। अब लगभग 531 किलोमिटर पोखरासम्मको दूरी छ। अहिले हामीले 100 किलोमिटरको दूरी पार गरेको छौँ। अहिले हाम्रो ड्राइभिङ सिटमा हुनुहुन्छ पाँडे डन, यता साथी रेस्टमा हुनुहुन्छ। यो अस्ति जेनजी आन्दोलनको क्रममा यहाँको एउटा स्तम्भ चाहिँ टुटेको छ। यो चाहिँ हाम्रो 63% छ, 40 मिनट्स देखाइरहेको छ। एकछिन हामी रेस्ट गर्छौँ। लकिली चार्जिङ पट हामीले पायौँ। ठ्याक्कै हामी निस्किने बेलामा दुईवटा गाडी भर्खर निस्किँदो रहेछ। के छ साथी, एक्साइटमेन्ट कस्तो छ?
यस रक्स, यस्तो छ एक्साइटमेन्ट
सबभन्दा धेरै एक्साइटेड चाहिँ यो छ, रातभरि सुतेको छैन अरे आज।
हो त हजुर हो।
ल अब हामीले चार्ज गरिसकेर चाहिँ अब हामी यहाँबाट हिँडिसकेको छौँ इटहरीबाट। अबको हाम्रो यात्रा चाहिँ सिन्धुलीसम्म हुनेछ। सिन्धुलीमा पुगेर हामी खाना खानेछौँ। लगभग 215 किलोमिटर अब हाम्रो टार्गेट छ। लगभग 4 घन्टामा कभर गर्ने हाम्रो सोच हो। हेर्दै जाउँ।
हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज भारी, याद आउँछ झलझलै मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि।
आफैमा लड्यौ तर खान छोडेनौ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्यागे मैले बाचा गरे, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने।
एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो। मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे। म माथि आकाश खस्यो, म बेहोसिए। नहोला सँगै आज तर म तर तेरो सम्झना यो आउँदो चहल पहलमा लद्दु साथीभाइले मौकामा फाइदा उठाए भरपुर के, तै पनि म हुन्छु होला सक्षम। किन देखिँदैछ ममा पागलपनको लक्षण? के म आफ्नो हकको नै हो सुरुवात, खोज नै हो गुरुबा। हाम्रो पनि दोष छ यहाँ ठोस भलाइ नहुनुमा, उचाइ नछुनुमा। मलाई केमा गर्व छैन, मर्नु मार्नु बाहेक हाम्रोमा कुनै पर्व छैन।
इटहरीबाट करिब 1 घन्टाको ड्राइभिङ पछि हामी यो उदयपुर जिल्लाको 45 चोक भन्छ होला सायद यसलाई, यहाँको एउटा ओम बाबा पेडा भण्डार क्याफेमा आइपुगेको छौँ। अब यहाँनिर हामी हल्का खाजा खाएर अनि अगाडि बढ्ने हाम्रो योजना छ। पानी भर्खरै पर्न थाल्यो, पानीको रेड अलर्ट छ यति बेला, त्यही पनि हामी हिँड्न चाहिँ हिँडिरहेछौँ। होप हाम्रो यात्रा सफल नै हुनेछ। यहाँनिर चाहिँ बर्मेजियाको जस्तै तरिकाको पेडाहरू, अहिले पेडा भण्डारहरू यता सरेको छ। यो पूर्वबाट पश्चिम जाँदा र पश्चिमबाट पूर्व आउँदाखेरि आगन्तुकहरूको कोसेलीको रूपमा यो पेडालाई चिनिन्छ। यहाँ खाजा आइटमहरू छ। अब हाम्रो लागि पुरी सब्जी रेडी हुँदैछ। साथी के छ, भोक लाग्यो?
हल्का लय लय जस्तो भयो यार।
यहाँ अर्को तौलिया बाबा हुनुहुन्छ।
अनि ए ब्लर आइसक्यो। ल थिचिरहेको त।
हाम्रो अगाडि चाहिँ एउटा हायस जाँदैछ होइन, अनि यसमा चाहिँ एउटा मिठो सायरी लेखेको रहेछ, मन पर्यो, त्यही भएर तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। प्रवीण पढ्दै त।
हजुर आँखै तिर्मितिर हजुर भन्नुहोस् न।
हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेको छ। अहिले हामी हेटौडा लगभग आइपुगेको छौँ। अहिले 3:16 भइसकेको छ। पानी एकदमै दिनैभरि आज पानी परिरहेकोले गर्दा मैले बिचको भ्यूहरू देखाउन पाइनँ। हामीले हेटौडामा आएर भर्खरै गाडी चार्ज गऱ्यौँ र खाना पनि त्यहीँनिर खायौँ। अब हामी निरन्तर पोखराको लागि निस्किरहेको छौँ। अहिलेको करेन्ट सिचुएसन चाहिँ मुगलिङमा पुग्न लाग्दाखेरि चाहिँ अलिकति ओरतिर पहिरो खसेर हामी जाममा छौँ। हामीदेखि अगाडि पनि लामो कतार छ गाडीहरूको, पछाडि पनि। आशा गरौँ चाँडै जाम खुल्नेछ।
हस्।
सो जाम भर्खरै खुलेको छ, हामी अगाडि बढ्यौँ। लकिली हाम्रोतिर गाडीहरू चाहिँ सुरुमा छोडिदिएकोले गर्दा हामी धेरै बेर त वेट गर्नु परेन, 10 मिनट जति हामी त्यहाँनिर बस्यौँ होला। यी गाडीहरू धेरै बेरदेखि नै अघिदेखि नै बसिरहेको कुरा हामीले सुनेको थियौँ। फाइनल्ली पहिरो खुलिसकेको छ र अब फेरि हाम्रो यात्रा निरन्तर। अब लगभग हामी 100 किलोमिटर जति यात्रा तय गर्छौँ र आजको हाम्रो वासस्थान चाहिँ पोखरामा हुनेछ।
डार्कमा।
सो हामी पोखरा आइसकेको छौँ। पोखरा आएर फ्रेस भएर रुममा अहिले हामी यसो स्ट्रिट भ्यू हेर्नको लागि निस्किरहेछौँ। यति बेला रातको 9:15 बजेको छ, तर चहल पहल एकदमै धेरै देख्न सकिन्छ यहाँनिर।